आर्टिफिसियल इन्टेलिजेन्सको आजको भिडियोमा हामी साइबर सेक्युरिटी अर्थात् साइबर सुरक्षाको बारेमा बुझ्नेछौँ। आजको डिजिटल दुनियाँमा सबै कुरा अनलाइन छ। ब्याङ्किङ, अफिस, पढाइ, किनमेल, यहाँसम्म कि हाम्रो व्यक्तिगत फोटो र जानकारी पनि। तर यो सुविधासँगै ठुलो खतरा पनि आउँछ, जसलाई हामी साइबर एट्याक अर्थात् साइबर हमला भनेर भनिन्छ। साइबर क्रिमिनल्स अर्थात् साइबर अपराधीहरूले हाम्रो डेटा जस्तै पासवर्ड, एटिएम पिन, बैंक जानकारी वा निजी फाइल चोर्ने प्रयास गर्दछन्। यदि हामी सचेत भएनौँ भने हाम्रो आइडेन्टिटी चोरी, ब्याङ्क फ्रड वा प्राइभेसी लिक हुन सक्छ। त्यसैले साथीहरू, साइबर सेक्युरिटी एकदमै आवश्यक छ। साइबर सेक्युरिटीको लागि गर्नुपर्ने तपाईँहरूले केही कामहरू रहेका छन्। साइबर सेक्युरिटी स्ट्रङ बनाउनको लागि तपाईँहरूले आफ्नो एकाउन्ट पासवर्डहरूलाई बलियो बनाउनु पर्ने हुन्छ। त्यसै गरी हरेक एकाउन्टमा टु फ्याक्टर अथेन्टिकेसन प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँहरूको फोनमा आएका अननोन लिङ्क वा इमेलहरू क्लिक नगर्ने गर्नुपर्छ र साथसाथै एन्टिभाइरस र फायरवाल अपडेट गर्ने जस्ता कामहरू गर्नुपर्ने हुन्छ। यी र यस्तै सामान्य तरिकाले पनि ठुलो साइबर एट्याक हुनबाट बचाउँछ। त्यसैले साथीहरू, याद राख्नुहोस्, डिजिटल युगमा सुरक्षा भनेको घर वा अफिसको ढोका बन्द गर्नु मात्र होइन, अनलाइन ढोका पनि सुरक्षित राख्नु हो। त्यसैले सबैले आफ्नो साइबर सुरक्षा अपनाउनुहोस् अनि आफ्नो डेटा र प्राइभेसी बचाउनुहोस्।